थम्बनेल र टाइटल हेरेर थाहा पाउनु भइसक्यो होला। आज हामी विशेष गरेर 2026 सम्म आउँदै गर्दा रोयल इनफिल्ड कम्पनीले नेपालमा भित्राएको बाइकहरू के कस्तो रहेको छ र रोयल इनफिल्ड कम्पनीले 2026 लागेसँगै विभिन्न नयाँ बाइकहरू नेपालमा अपडेट गरेको छ र पुरानो बाइकहरूलाई पनि नयाँ फिचर्सको साथ नेपालमा अपडेट गरेको छ। आज हामी स्पेसल गरेर 2026मा रोयल इनफिल्ड कम्पनीले नेपालमा भित्राइरहेको रोयल इनफिल्ड क्लासिक 350 देखि लिएर हन्टर 350 र हिमालयन 450 सम्मको चाहिँ बाइकहरूमा के कस्तो फिचर्स रहेको छ र प्राइस कति बढेको छ र कुन बाइकहरू नेपालमा आएको छ भन्ने विषयमा जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै बाइक तथा स्कुटर सम्बन्धीको न्यू अपडेट भिडियोहरू हेर्न मनपर्छ र हेर्न चाहनुहुन्छ भने मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अन्य सोसल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। 2026 लागेसँगै रोयल इनफिल्ड कम्पनीले गोरिल्ला 450 र गन क्लासिक 350 को विभिन्न भेरिएन्ट नेपालमा भित्राइसकेको छ भने 2026 लागेसँगै अन्य कम्पनी बजाज, हिरो र यामाहाले पनि आफ्नो न्यू सेगमेन्टको बाइकहरू नेपालमा भित्राएको छ। त्यसको फुल अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने माथि आइरहेको I button video लिङ्कबाट पनि भिडियो हेर्न सक्नुहुन्छ या मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर सम्पूर्ण बाइक सम्बन्धी अपडेट हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी स्पेसल गरेर रोयल इनफिल्ड कम्पनीले 2026मा भित्राइरहेको बाइकहरू कतिवटा छन् र साथै त्यसमा प्राइस कति रहेको छ र फिचर्स के कस्तो रहेको छ जानौँ है त। रोयल इनफिल्ड कम्पनीले लामो समयदेखि नेपालमा भित्राउँदै आइरहेको बाइक रहेको छ पहिलो नम्बरमा रोयल इनफिल्ड हन्टर 350, जसमा तपाईँले BS6 OBD2 भर्जनको एकदम रिफाइनेस इन्जिन देख्न सक्नुहुन्छ। यस बाइकमा सेल्फ स्टार्ट मेकानिजम दिएको छ भने 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रोभाइड गरेको छ। कम्पनी क्लेम अनुसार 30 देखि 35 किलोमिटर पर लिटर माइलेज रहनेवाला छ। 2026 लागेसँगै तपाईँलाई खुसीको कुरा रोयल इनफिल्डले दिएको छ, जसमा हन्टर 350 तपाईँलाई किन्ने सोचमा हुनुहुन्छ भने अहिले चाहिँ LED headlamp plus LED DRL पाउन सक्नुहुन्छ। साथै राउन्ड सेपमा यसमा एकदमै फुल्ली डिजिटल मिटर दिएको छ, त्यो पनि क्लासिक डिजाइन हो भने यसको ओडोमिटर, स्पिडोमिटर, टेकोमिटरदेखि लिएर सम्पूर्ण फुल्ली डिजिटल मिटरमा देख्न सक्नुहुनेछ। कम्पनीले यसमा एकदमै पावरफुल चार्ज USB charge C टाइपको चाहिँ दिएको छ। तपाईँले यसमा मोबाइल चार्जिङ सकेट पनि पाउन सक्नुहुन्छ। साथै कम्पनी तर्फबाट यसमा तपाईँले dual channel plus dual disc braking system देख्न सक्नुहुनेछ। कम्पनीले यसमा दुईवटा चाहिँ भेरिएन्ट नेपालमा उपलब्ध गराएको छ। एउटा ड्राम्बर ग्रे, ग्राफिक ग्रे र Rio white with single tone भन्ने एउटा कलर अप्सन रहेको छ। त्यसको प्राइस डिफ्रेन्ट रहेको छ र अर्को चाहिँ ड्युल डिस्क ब्रेक भेरिएन्टको प्राइस डिफ्रेन्ट रहेको छ। तपाईँले फ्रन्टमा सिङ्गल च्यानल एबिएस प्लस डिस्कको र रियरमा चाहिँ ड्रम भएको बाइकको छुट्टै प्राइस देख्न सक्नुहुन्छ भने dual disc plus dual channel ABS भएको बाइकको चाहिँ डिफ्रेन्ट प्राइस पाउन सक्नुहुन्छ। प्राइस धेरै डिफ्रेन्ट रहेको छैन, हल्का चाहिँ 6000को डिफ्रेन्ट जति रहेको छ। सो यस बाइकमा तपाईँले प्राइस हेर्ने हो भने एकदमै अन्डर 5 लाखमा पाउन सक्नुहुन्छ। त्यो चाहिँ राम्रो पक्ष रहेको छ यो बाइकको। र अर्को भनेको यसमा ट्युबलेस टायर पाउन सक्नुहुन्छ र कम्पनीले फ्रन्टमा 110/80को टायर साइज दिएको छ भने रियरमा 140/70को टायर साइज प्रयोग गरेको छ, जसको फ्रन्ट र रियरमा चाहिँ सेम अल्लो व्हिल बेस प्रयोग गरिएको छ, जसमा चाहिँ 17 इन्चको अल्लो व्हिल बेस देख्न सकिन्छ। र कम्पनीले यसमा दिएको ब्रेकिङ सिस्टम चाहिँ मलाई एकदम पर्सनली मन परेको यसको dual channel plus dual disc braking system नै रहेको छ। साथै कम्पनीले यसमा फ्युल ट्याङ्क क्यापेसिटी 13 लिटरको प्रोभाइड गरेको छ। यसको बडी चाहिँ फुल मेटल बडी पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो कुरा रहेको छ। कम्पनी क्लेम अनुसार 35 किलोमिटर पर लिटर यसको माइलेज रहनेवाला छ। सिङ्गल टोन कलर अप्सन भएको रोयल इनफिल्ड हन्टर 350लाई नेपालमा 4,94,900 रुपियाँ पर्छ भने 4,79,900 रुपियाँ चाहिँ तपाईँले डबल टोन यानि कि लन्डन रेड जस्तो कलर अप्सन भएको ड्युल डिस्क भेरिएन्टको प्राइस देख्न सक्नुहुन्छ। यसमा कम्पनीले सिङ्गल सिलिन्डर 4 स्ट्रोक SOHC air cool EFI BS6 OBD2 भर्जनको engine दिएको छ, जसमा पावर पर्फर्मेन्स हेर्ने हो भने 20.48 पिएसको साथमा 6100 आरपिएम देख्न सकिन्छ भने 27 एनएमको साथमा 4000 आरपिएम यसको म्याक्स टर्क रहेको छ, जसमा 5 स्पिड म्यानुअल गियर बक्स पाउन सक्नुहुनेछ। 2026 अपडेट मोडल हन्टर 350मा सबभन्दा राम्रो पक्ष भनेको यसमा ह्याजर्ड सिस्टम आउँछ, इन्जिन किल स्विच पाउन सक्नुहुन्छ। तर डिसपोइन्टेड यसमा तपाईँले चाहिँ सेल्फ स्टार्ट मात्र पाउन सक्नुहुन्छ। यसको माइलेज पनि ठिकठाकै रहेछ। सिटी राइडमा तपाईँले 30को एभरेज चाहिँ पाउनु नै हुन्छ र लङ हाइवेमा कुदाउनुहुन्छ भने 35 प्लस पनि माइलेज पाउन सक्नुहुनेछ। र यसको सबै कुरा ओभरअल हेर्ने भने राम्रो नै रहेको छ। यसको टेललाइट पनि तपाईँले यसमा एलइडी नै पाउन सक्नुहुन्छ। यसमा सिङ्गल सिट कुसनिङ एकदमै राम्रो दिएको छ। कम्पनीबाट आएको अन्डर 5 लाखमा आउने हन्टर 350 अहिलेको टाइममा 2026मा हेर्ने हो भने प्राइस रेन्जमा एकदमै राम्रो बाइक रहेको छ। यदि यो बाइक तपाईँ खरिद्न चाहनुहुन्छ भने रोयल इनफिल्डको जुनसुकै सोरुम नेपालभरिमा भिजिट गरेर आफ्नो नजिकै सोरुममा गएर टेस्ट राइड पनि गर्न सक्नुहुनेछ।
रोयल इनफिल्ड कम्पनीको हन्टर 350 मन पऱ्यो या रोयल इनफिल्डको जुनसुकै प्रडक्ट खरिद्ने मन छ, तपाईँलाई फाइनेन्सिङ सुविधाहरूको बारेमा जान्न मन छ भने चाहिँ रोयल इनफिल्ड कम्पनीले इजी फाइनेन्स दिएको छ। 30%, 40%, 60% र 50% डाउन पेमेन्ट गर्न सक्नुहुन्छ, जसमा कम्पनीले 12 मन्थको लागि, 24 मन्थको लागि र 36 मन्थको लागि, 18 मन्थको लागि पनि फाइनेन्सिङ सुविधा दिएको छ। जुन फाइनेन्सिङ सुविधा लिनुहुन्छ, त्यो अनुसार इन्ट्रेस्ट रेट डिफ्रेन्ट लाग्ने गर्दछ। सो रोयल इनफिल्डको हन्टर 350 लिँदै हुनुहुन्छ भने 50% डाउन पेमेन्ट गर्नुभयो भने मन्थली तपाईँलाई चाहिँ 15,000 बुझाउनु भयो भने पनि मजाले चाहिँ तपाईँले बाइक राइड गर्न सक्नुहुनेछ। त्यसै गरी रोयल इनफिल्ड कम्पनीले नेपालमा भित्राएको दोस्रो नम्बरमा रहेको छ क्लासिक 350। सर्वाधिक रुचाइने बाइक रोयल इनफिल्ड क्लासिक 350, जसले बुलेट पनि भनिन्छ, जसमा कम्पनीले दिएको इन्जिनहरू हेर्ने हो भने एकदम रिफाइनेसदेखि लिएर यसको फिचर्सहरू एकदमै बवाल रहेको छ र यसमा BS6 OBD2 भर्जनको इन्जिन प्रयोग गरिएको छ भने यसमा सेल्फ स्टार्ट मात्र पाउन सक्नुहुनेछ। रोयल इनफिल्ड क्लासिक 350मा single cylinder four stroke air cool SOHC EFI OBD2 भर्जनको engine प्रयोग गरिएको छ। यसमा कुलिङ सिस्टम भने air and oil cooling system रहेको छ। यो चाहिँ एकदम बेस्ट पार्ट रहेको छ बाइकको। यसमा स्टार्ट मेकानिजम सेल्फ मात्र दिएको छ। यो चाहिँ 2025 भन्दा पहिले अपडेट भएको बाइक हो। यसमा तपाईँले हेलोजनको साटोमा अहिले चाहिँ एलइडी हेडल्याम्प प्लस एलइडी डिआरएल पाउन सक्नुहुन्छ भने कम्पनीले यसमा युएसबी चार्जिङ सकेटदेखि लिएर पाइलट ल्याम्प पनि एलइडीमा प्रयोग गरेको छ। साथै BS6 OBD2 भर्जनको भएर हुनाले यसमा तपाईँले एकदमै राम्रो सस्पेन्सनदेखि लिएर सबै कुराहरू राम्रो पाउनुहुन्छ। ब्रेकिङ सिस्टममा dual disc plus dual channel ABS दिएको छ। यस बाइकको दुईवटा भेरिएन्ट नेपालमा उपलब्ध रहेको छ, जसमा ट्युब टायर र ट्युबलेस टायर भएको भेरिएन्ट रहेको छ, जसको प्राइस पनि डिफ्रेन्ट डिफ्रेन्ट रहेको छ। सो यसमा चाहिँ तपाईँले 100/90को टायर साइज पाउन सक्नुहुन्छ। ट्युब टायर भए पनि, ट्युबलेस टायर भए पनि सेम नै रहेको छ। फ्रन्टमा 19 इन्चको यसको अलोय बेस रहेको छ भने रियरमा 18 इन्चको रहेको छ, जसमा 120/80को टायर साइज प्रयोग गरिएको छ। 2026 लाग्दासम्म क्लासिक 350मा स्टिल तपाईँले उही पुरानो सेमी डिजिटल मिटर देख्न सक्नुहुन्छ, तर यसमा अलिकति थोरै चेन्ज भनेको अहिलेको चाहिँ तपाईँले नेभिगेसन पाउन सक्नुहुन्छ। लोकेसनहरू हेर्न मिल्ने खालको नेभिगेसन यसमा प्रोभाइड गरिएको छ। यो चाहिँ टप भेरिएन्टमा रहेको छ। सो यसमा मद्रास रेड, जोधपुर ब्लू र मेडुलियन ब्रोन्ज र कमान्डो स्यान्ड र गन ग्रेदेखि लिएर सेटल ब्ल्याक र इमिडिएट ग्रिन रहेको छ यसको कलर अप्सन। यस बाइकको प्राइस 5,71,500 रुपियाँ जोधपुर ब्लू र मद्रास रेडको रहेको छ भने गन ग्रे र सेटल ब्ल्याकको प्राइस चाहिँ 5,89,000 रुपियाँ रहेको छ। 5,81,500 रुपियाँ चाहिँ कमान्डो स्यान्ड र मेडुलियन ब्रोन्जको रहेको छ भने इमिरियल सिल्भर कलर अप्सनको प्राइस चाहिँ 5,95,000 रुपियाँ रहेको छ। र यस बाइकमा तपाईँले प्राइस भने कलर अप्सन डिफ्रेन्ट डिफ्रेन्ट देख्न सक्नुहुन्छ, तर यसको फिचर्स र अन्य कुराहरूमा चाहिँ सेम नै रहेको छ। जुन प्राइस चाहिँ तपाईँले 5,71,500 रुपियाँ देख्नुभयो, त्यसको प्राइस किन कम छ भने त्यसमा ट्युबलेस टायर पाउन सक्नुहुन्न, त्यसमा ट्युब टायर प्रयोग गरिएको छ। रोयल इनफिल्ड क्लासिक 350मा सस्पेन्सन वाइज हेर्ने हो भने यसमा प्रिलोडेड सस्पेन्सन रियरमा प्रयोग गरिएको छ with twin gas charge absorber रहेको छ भने जसमा 41 एमएमको टेलिस्कोपिक सस्पेन्सन रहेको छ। ग्राउन्ड क्लियरेन्स 170 एमएमको रहेको यस बाइकमा कर्ब वेट भने हेभी नै रहेको छ, जसमा 195 केजीको चाहिँ यसको कर्ब वेट देख्न सकिन्छ, जसमा सिट हाइट भने 805 एमएमको रहेको छ। यदि तपाईँको हाइट चाहिँ 5.5 छ र 5देखि 5.5 छ भने यो बाइक चाहिँ तपाईँले मजाले राइड गर्न सक्नुहुनेछ। सो रोयल इनफिल्ड क्लासिक 350को साटो तपाईँलाई एक्सट्रिम अफरोड गर्न बाइक मनपर्छ भने हिरो कम्पनीले छिटै नेपालमा लन्च गर्दैछ हिरो एक्सपल्स 210। त्यसको प्राइस पनि मैले भिडियोमा रिभिल गरिदिइसकेको छु। माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट या हाम्रो मोटर प्यासन युट्युब च्यानल भिजिट गरेर अस्ति भर्खरको अपडेट हेर्न सक्नुहुन्छ। र फुल भिडियो हेरिसकेपछि कमेन्ट गर्न नबिर्सिनु होला। र त्यसै गरी रोयल इनफिल्ड क्लासिक 350को न्यू अपडेट भर्जन गन क्लासिक पनि 2026मा नेपालमा अपडेट भइसकेको छ। यसमा कलर अप्सनहरू पनि एकदमै राम्रो रहेको छ र अन्डर 7 लाखमा लन्च भएको छ। यसमा तपाईँले OBD2 भर्जनको इन्जिन देख्न सक्नुहुन्छ। यसमा फिचर्स वाइज पनि एकदमै राम्रो फिचर्सहरू रहेको छ। सो गन क्लासिकमा चाहिँ क्लासिक 350को न्यू अपडेट भर्जन इन्जिन रहेको छ, जसमा air and oil cooling system same नै प्रयोग गरिएको छ। डिस्प्लेसमेन्ट 349 सिसी रहेको छ भने single cylinder four stroke two valve SOHC BS6 OBD2 version engine रहेको छ, जसमा कम्पनीले चाहिँ एकदमै राम्रो म्याक्सिमम पावर पर्फर्मेन्सहरू दिएको छ। यस बाइकको पावर पर्फर्मेन्स हेर्ने भने 20.2 बिएचपीको साथमा 6100 आरपिएम रहेको छ भने म्याक्स टर्क चाहिँ 27 एनएमको साथमा 4000 आरपिएम रहेको छ, जसमा कम्पनीले with multiple clutch plate, shifter clutch plate दिएको छ भने यसमा 5 स्पिड गियर बक्स प्रयोग भएको छ। गन क्लासिक 350को फुल अपडेट भिडियो हाम्रो च्यानलमा पहिले अपडेट गरिसकेका छौँ, त्यसको फुल भिडियो हेर्न सक्नुहुन्छ। माथि आइरहेको आई बटनको लिङ्कबाट या हाम्रो च्यानल भिजिट गरेर फुल भिडियो हेर्न सक्नुहुन्छ। र स्पेसली यस बाइकमा चाहिँ ट्युबलेस टायर दिएको छ। स्पोक व्हिल प्रयोग भए पनि यसमा ट्युबलेस टायर पाउन सक्नुहुन्छ, किनभने यसमा मोनोक्रस स्पोक व्हिल प्रयोग गरिएको छ, जसमा 19 इन्चको स्पोक व्हिल फ्रन्टमा प्रयोग गरिएको छ भने रियरमा 16 इन्चको रहेको छ, जसमा कम्पनीले भने 100/90को टायर साइज फ्रन्टमा ट्युबलेस टायर प्रयोग गरेको छ भने रियरमा 130/90को प्रयोग गरेको छ।
गन क्लासिक 350को प्राइस पनि डिफ्रेन्ट रहेको छ। 6,02,000 रुपियाँ चाहिँ यसको प्राइस ट्रिपल टेल र रेभ रेडको प्राइस रहेको छ। कलर अप्सन भने कलर अप्सन चाहिँ डिफ्रेन्ट प्राइस रहेको हुनाले यसमा सेक ब्ल्याक र पर्पल हेजको प्राइस चाहिँ 5,98,000 पाउन सक्नुहुनेछ। गन क्लासिकको फुल अपडेट भिडियो हाम्रो च्यानलमा फुल रिभ्यू, डिटेल्स रिभ्यू, यो बाइक बेस्ट छ कि छैन भनेर भिडियो हामीले हालिसकेका छौँ, चेकआउट गर्न नबिर्सिनु होला। यस बाइकमा फिचर्स वाइज हेर्नुहुन्छ भने धेरै कुरा चेन्ज भएको छ। एलइडी हेडल्याम्प प्लस यसको साइडलाइट पनि एलइडीमा पाउन सक्नुहुन्छ। यसको टेलल्याम्प एलइडीमा प्रयोग भएको छ। यस्ता धेरै राम्रो फिचर्सहरू यस बाइकमा छ। यो बाइक किन्न ठिक छ कि छैन, त्यो भिडियो हेरेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। त्यसै गरी रोयल इनफिल्ड कम्पनीले नेपालमा भित्राउँदै आइरहेको मेट्रो 350 पनि नेपालमा 2026मा अपडेट भएर आइसकेको छ। यसमा तपाईँले पहिला स्टिल हेलोजन हेडलाइट पाउन सक्नुहुन्थ्यो भने अहिले पनि हन्टर 350सँग यो अपडेट भएर आएको हो। यसमा एलइडी हेडल्याम्प पाउन सक्नुहुन्छ। फुली डिजिटल मिटरको सट्टामा उही पुरानो सेमी डिजिटल मिटर नै प्रयोग गरेको छ, तर केही कुराहरू चेन्ज भएको छ। यसको फुल अपडेट रिभ्यू म छिटै लिएर आउनेछु। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। स्पेसली यस बाइकमा चाहिँ क्लासिक 350कै इन्जिन प्रयोग भएको हुनाले पावर पर्फर्मेन्सहरू सम्पूर्ण कुरा सेम नै पाउनुहुन्छ। यसमा डिफ्रेन्ट भनेको चाहिँ 15 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ र डिजाइन पनि डिफ्रेन्ट रहेको छ। कम्पनी क्लेम अनुसार 35 किलोमिटर पर लिटर यसको माइलेज रहनेवाला छ, जसमा dual disc plus dual channel ABS प्रयोग भएको छ भने ट्युबलेस टायर कम्पनीले दिएको छ। यसमा चाहिँ कम्पनीले फ्रन्टमा 100/90को टायर साइज प्रयोग गरेको छ भने रियरमा 140/70को टायर साइज दिएको छ। स्टिल यसमा क्लासिक 350कै टायर साइजहरू दिएको छ। 19 इन्चको एलोय व्हिल बेस फ्रन्टमा प्रयोग गरेको छ भने रियरमा 17 इन्चको रहेको छ। मेट्रो 350को प्राइस भने डिफ्रेन्ट रहेको छ। एउटा ट्युबलेस टायर भएको, एउटा ट्युब टायर भएको बाइक रहेको छ, जसमा तपाईँले चाहिँ फायरबल ग्रे र ओरेन्जको प्राइस चाहिँ सेम पाउन सक्नुहुन्छ, जसमा 5,77,000 यसको प्राइस रहेको छ भने यो ट्युब टायर भएको बाइक रहेको छ। त्यसै गरी म्यारिन ब्लू र म्याट ग्रेको प्राइस पनि सेम नै रहेको छ। यसमा 5,87,000 प्राइस कोटेड गरिएको छ र साथै स्नोबल ब्ल्याकको प्राइस 5,97,000 रुपियाँ रहेको छ भने औरा रेट्रो ग्रिन र औरा रेडको प्राइस चाहिँ सेम नै रहेको छ, 5,91,900 रुपियाँ रहेको छ। त्यसै गरी रोयल इनफिल्ड कम्पनीले लामो समयदेखि नेपालमा भित्राउँदै आइरहेको अर्को बाइक रहेको छ स्क्राम 450, जसमा इन्जिन वाइज हेर्ने हो भने single cylinder four stroke air cooled SOHC EFI BS OBD2 version engine रहेको छ भने स्टार्ट मेकानिजम सेल्फ मात्र रहेको छ। पर्फर्मेन्स वाइज हेर्ने हो भने 25.42 पिएसको साथमा 6250 आरपिएम म्याक्स पावर रहेको छ र यस बाइकको म्याक्स टर्क भने 34 एनएमको साथमा 4000 आरपिएम रहेको छ। यसमा 6 स्पिड म्यानुअल गियरबक्स प्रयोग भएको छ। कम्पनीले यसमा फ्युल ट्याङ्क क्यापेसिटी 15 लिटरको दिएको छ भने माइलेज कम्पनी क्लेम अनुसार 25देखि 30 किलोमिटर पर लिटर रहनेवाला छ। स्क्राम 450को प्राइस पनि कलर अप्सन अनुसार डिफ्रेन्ट रहेको छ। यसमा 6,89,900 रुपियाँ ट्रेल ब्लू र ग्रिनको प्राइस रहेको छ भने फोर्स ब्लू र फोर्स ग्रे र फोर्स ट्रेलको प्राइस पनि सेमै रहेको छ। 6,79,900 रुपियाँ प्राइस राखिएको छ। स्क्राम 450को प्राइस डिफ्रेन्ट भए पनि सम्पूर्ण फिचर्सहरू सेम नै रहेको छ। यसमा तपाईँले हेलोजन सेटअपको हेडलाइट देख्न सक्नुहुन्छ भने यसमा उही क्लासिक डिजाइनको ओल्ड भर्जनको यसमा मिटर पाउन सक्नुहुन्छ। यसको साइडलाइट स्टिल यसमा हेलोजन रहेको छ। यसको टेल लाइट पनि हेलोजनमा रहेको छ भने सिङ्गल सिट कम्पनीले प्रयोग गरेको छ र यो बाइकको कर्ब वेट 187 केजी रहेको छ। यो बाइक चाहिँ कम्पनीले अफरोडिङ फोकस्ड गरेर बनाइएको बाइक हुनाले 200 एमएमको ग्राउन्ड क्लियरेन्स देख्न सक्नुहुन्छ। सिट हाइट मात्र 795 एमएम रहेको छ भने 41 एमएमको टेलिस्कोपिक सस्पेन्सन फ्रन्टमा रहेको छ। यसमा मोनोसक्स विथ लिकेज सस्पेन्सन रियरमा प्रयोग गरिएको छ। यदि तपाईँको हाइट 5.5 र 5 फिट छ भने पनि यो बाइक मजाले तपाईँले राइड गर्न सक्नुहुनेछ। स्क्राम 450मा टायर साइज हेर्ने हो भने फ्रन्टमा 100/90 रहेको छ। रियरमा चाहिँ यसमा 120/90को टायर साइज प्रयोग गरिएको छ। रियरको अलोय बेस भने 17 इन्चको रहेको छ र फ्रन्टमा चाहिँ 19 इन्चको रहेको छ। कम्पनीले यसमा ट्युबलेस टायर प्रयोग गरेको छ, जसमा चाहिँ कम्पनी क्लेम अनुसार यसको माइलेज भने 30 किलोमिटर पर लिटर रहनेछ। यसको फ्युल ट्याङ्क क्यापेसिटी 15 लिटरको रहेको छ भने अघि नै मैले भनिसकेँ, यसमा 6 स्पिड म्यानुअल गियर बक्स पाउन सक्नुहुनेछ। त्यसै गरी रोयल इनफिल्ड कम्पनीले स्टिल अहिले नेपालमा भित्राइरहेको बाइक रहेको छ एडभेन्चर सेगमेन्टको बाइक हिमालयन 450। यसको इन्जिन वाइज हेर्ने हो भने एकदमै राम्रो रहेको छ। बाइकको डिजाइन एडभेन्चर प्लस टुरिङको लागि बनाइएको बाइक रहेको छ, जसमा single cylinder four stroke four valve liquid cooled FI DOHC BS6 OBD2 भर्जनको engine दिएको छ। स्टार्ट मेकानिजम यसमा सेल्फ स्टार्ट मात्र रहेको छ भने म्यानुअल गियर बक्स यसमा 6 स्पिडको रहेको छ। एकदमै राम्रो कुरा भनेको यसमा 17 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउन सक्नुहुन्छ। कम्पनी क्लेम अनुसार 30देखि 35 किलोमिटर पर लिटर यसको माइलेज रहनेछ, तर अफरोडिङ गर्दाखेरि तपाईँको माइलेज भनेको 25को एभरेजमा पाउनुहुन्छ। हाइवेमा गर्दाखेरि चाहिँ 35को माइलेज अभियसली पाउन सक्नुहुनेछ।
यस बाइकमा कम्पनीले राउन्ड सेपमा हेलोजन हेडल्याम्प प्रयोग गरेको छ। साइड लाइट हेलोजनमै रहेको छ भने टेल ल्याम्प पनि हेलोजनमै पाउन सक्नुहुन्छ। कम्पनीले यसमा दिएको अर्को राम्रो पक्ष भनेको यसमा फुल्ली डिजिटल मिटर राउन्ड सेपमा रहेको छ, जसमा ब्लुटुथ नेभिगेसनदेखि लिएर मोबाइल चार्जिङ सकेटहरू पाउन सक्नुहुन्छ। सिल्भर क्लच प्लेट प्रयोग गरिएको छ। वाइन भाइजर पनि कम्पनी फिटेड पाउन सक्नुहुन्छ। यसको प्राइस पनि कलर अप्सन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट रहेको छ। यो प्राइस भने 11 लाख अन्डरमा चाहिँ यसको प्राइसहरू रहेको छ। यसको कलर अप्सन अनुसार प्राइस डिफ्रेन्ट भएको हुनाले तपाईँले चाहिँ कुन कलर मनपर्छ, त्यो अनुसार प्राइस डिफ्रेन्ट रहन जान्छ। कम्पनीले यसमा चाहिँ कर्ब वेट 196 केजी दिएको छ। हिमालयन 450को प्राइस कलर अप्सन अनुसार डिफ्रेन्ट भएको हुनाले यसमा कजा ब्राउनको प्राइस भने 10,13,000 रुपियाँ राखिएको छ र पोपी ब्लू र साल्टी हिमालयन साल्टको प्राइस भने 10,18,000 रुपियाँ रहेको छ। र साथै किमत व्हाइटको प्राइस भने 10,46,000 रुपियाँ राखिएको छ र हेना ब्ल्याक कलर अप्सनको प्राइस भने 10,59,000 रुपियाँ राखिएको छ। साथै मना ब्ल्याकको प्राइस भने यो टप कलर अप्सन भएको हुनाले 10,80,000 रुपियाँ यसको प्राइस रहेको छ। यो कलर अप्सन डिफ्रेन्ट भए पनि फिचर्सहरू चाहिँ सेम नै पाउन सक्नुहुनेछ। हिमालयन 450 तपाईँले लिनुभयो भने सबैभन्दा राम्रो पक्ष चाहिँ यो बाइक तपाईँले अफ रोडिङ प्लस लङ टुरको लागि एकदमै राम्रो रहेको छ। पर्सनली मलाई चाहिँ यसको हेना ब्ल्याक कलर अप्सन र यसको टप भेरिएन्ट एकदमै राम्रो लाग्छ। र यसमा चाहिँ कम्पनीले युएसडी सस्पेन्सन 43 एमएमको प्रयोग गरेको छ। सोवा युएसडी सस्पेन्सन रहेको छ भने रियरमा चाहिँ लिङ्क टाइपको मोनोसक सस्पेन्सन 200 एमएमको ट्राभल सस्पेन्सन दिएको छ, जसमा सिट हाइट भने 825 एमएमको रहेको छ। र यसको बाइकको ग्राउन्ड क्लियरेन्स कुरा गर्ने एकदमै राम्रो ग्राउन्ड क्लियरेन्स रहेको छ। विशेष गरी अफ रोडिङको लागि फोकस गरेको बाइक हुनाले यसमा 224 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। यसको कर्ब वेट चाहिँ एकदमै हेभी रहेको छ। 196 केजी यसको कर्ब वेट पाउन सक्नुहुन्छ भने यो बाइक तपाईँलाई यदि अफरोडिङ गर्न मनपर्छ, लङ टुर हेर्न मनपर्छ भने एकदमै पर्फेक्ट बाइक रहेको छ। त्यसै गरी 2026मा रोयल इनफिल्ड कम्पनीले one of the last and एकदम बेस्ट बाइक भित्राएको थियो, गोरिल्ला 450, जसमा लिक्विड कुल इन्जिन प्रयोग गरिएको छ भने यसको डिजाइन इन्सपायरिङ चाहिँ हिमालयन 450बाट भएको देख्न सकिन्छ। सिटको डिजाइनदेखि लिएर सम्पूर्ण कुराहरू एकदमै राम्रो रहेको छ। यसमा liquid cool single cylinder DOHC four valve engine प्रयोग गरिएको छ भने यस बाइकमा एलइडी हेडल्याम्प सेटअप रहेको छ विथ एलइडी डिआरएल। साथै यसमा हेजर्डको सिस्टम पाउन सक्नुहुन्छ। यसमा साइड लाइट पनि एलइडीमा रहेको छ, टेल ल्याम्प पनि एलइडीमा प्रयोग गरिएको छ। सिट वाइज हेर्ने भने सिङ्गल सिट रहेको छ। मोबाइल चार्जिङ सकेटदेखि लिएर राउन्ड सेपमा यसमा चाहिँ लोकेसन नेभिगेसनदेखि लिएर फुल्ली डिजिटल मिटर राउन्ड सेपमा प्रयोग गरिएको छ। एकदमै राम्रो डिजाइनको साथ यो नेपालमा 2026मा रोयल इनफिल्ड कम्पनीले लन्च गरेको थियो। गोरिल्ला 450 एकदम सबैभन्दा किन बेस्ट छ भने यसमा 4 इन्चको राउन्ड सेपको टिएफटी डिस्प्ले प्रयोग गरेको छ with Bluetooth navigation plus full map navigation रहेको छ बाई गुगल म्याप्स। र यसमा चाहिँ मिडिया कन्ट्रोल पनि रहेको छ र यसमा 12 भोल्टको चाहिँ कम्पनीले इलेक्ट्रिसिटी यसमा सिस्टम दिएको छ। र यो बाइकको सिट हाइट मात्र 780 एमएमको रहेको छ भने यसको कर्ब वेट 185 केजी रहेको छ। कम्पनीले यसमा 11 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी प्रोभाइड गरेको छ। कम्पनी क्लेम अनुसार 30देखि 35 किलोमिटर पर लिटर यसको माइलेज रहनेछ, जसमा ग्राउन्ड क्लियरेन्स भने 169 एमएमको रहेको छ। ग्राउन्ड क्लियरेन्स चाहिँ त्यति एक्सपेक्टेड हाई रहेको छैन। यो सिटी राइडको लागि, लङ टुरको लागि त नर्मल अफरोडिङको लागि यो बाइक एकदम पर्फेक्ट रहेको छ भने यस बाइकको फ्रन्टमा टेलिस्कोपिक सस्पेन्सन रहेको छ भने रियरमा लिङ्केज टाइपको मोनोसक सस्पेन्सन प्रयोग गरिएको छ। गोरिल्ला 450को प्राइस भने डिफ्रेन्ट कलर अप्सन भए पनि सेमै रहेको छ। 8,79,000 रुपियाँ यसको प्राइस राखिएको छ। ब्राभ ब्लूदेखि लिएर एपेक्स रेड, ब्ल्याक ग्रिनदेखि लिएर सम्पूर्ण कलर अप्सन यसमा चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट देख्न सक्नुहुनेछ। मलाई स्पेसली यसको एपेक्स ग्रिन कलर अप्सन चाहिँ एकदम दामी लाग्यो र ब्राभ ब्लू पनि एकदम पर्फेक्ट रहेको छ। र साथै यसको डिस्प्लेसमेन्ट 452 सिसीको रहेको छ भने यसको म्याक्स पावर 40.02 पिएसको साथमा 8000 आरपिएम रहेको छ, जसमा म्याक्स टर्क 40 एनएमको साथमा 5500 आरपिएम रहेको छ, जसमा कम्पनीले weight multiplate slipper clutch plate assist प्रयोग गरेको छ। र यसमा सिक्स स्पिड गियर बक्स भएको हुनाले तपाईँलाई चाहिँ सजिलै स्लिपर क्लच प्लेट प्रयोग गरेको हुनाले गियर सिफ्टिङमा चाहिँ कुनै पनि समस्या हुँदैन है त। सो ओभरअल 2026मा आउँदासम्म चाहिँ रोयल इनफिल्ड कम्पनी नेपालमा भित्राएको बाइकहरूको प्राइस यति नै रहेको छ। फुल स्पेक आजको भिडियोमा मैले तपाईँहरूलाई रिभ्यू गरेको छैन। विभिन्न अपडेट बाइकहरूको फुल रिभ्यू चाहिँ म नेक्स्ट भिडियोहरूमा लिएर आउने प्रयास गर्नेछु। आजको भिडियो के कस्तो लाग्यो र कुन बाइक तपाईँलाई मन पर्यो, कुन बाइकको प्राइस ठिक छ, कुन बाइकको प्राइस ठिक छैन, त्यो चाहिँ कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सिनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।